नमस्कार।
नमस्ते सबैलाई।
नमस्कार सम्पूर्ण साथीहरू।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको 461औं श्रृङ्खलामा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। तपाईँहरू हामीलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। विभिन्न विषयका जानकारी दिने उद्देश्यसहित वैदेशिक रोजगारीमा रहनुभएका श्रमिकहरूलाई काम लाग्ने सूचनाहरू, जानकारीहरू प्रदान गर्ने उद्देश्यले हामीहरू यहाँ उपस्थित भएका छौँ। वैदेशिक रोजगारीमै रहनुभएका थुप्रै श्रमिक साथीहरू श्रमिक सञ्जालका फलोवर्सहरू हुनुहुन्छ भने अरू साथीहरूले पनि हामीलाई उत्तिकै माया गरेर हेरिराख्नुहुन्छ। धेरैजना साथीहरू त ड्युटीतिरै हुनुहुन्छ होला, विशेष गरी विदेशमा हुने साथीहरू जो रोजगारीका सिलसिलामा हुनुहुन्छ, कोही ड्युटीमा हुनुहुन्छ होला, कोही साथीहरू ड्युटीबाट फर्किएर घर आएर खाना बनाउँदै हुनुहुन्छ होला, कोही फर्किने क्रममा बाटोमा हुनुहुन्छ होला, कोही साथीहरू ड्युटी जाने तयारीमा पनि हुनुहुन्छ होला। खैर जे भए पनि आफ्नो ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्य अवस्थालाई राम्रोसित केयर गर्नुहोला, खानपानको विशेष ध्यान दिनुहोला। खानपानमा अहिले वैदेशिक रोजगारीमा जाने थुप्रै श्रमिकहरूलाई मृगौला र मधुमेह लगायतका अन्य समस्याहरू देखा परिराखेका छन्। त्यो भएको हुनाले कार्यस्थलमा पनि प्रशस्त मात्रामा पानी पिउनुहोला। कार्यस्थलमा तोकिएको सुरक्षा मापदण्ड प्रयोग गरेर मात्रै काम गर्नुहोला। यदि तपाईँलाई सुरक्षा मापदण्ड बिना नै काम लगाउँछ कम्पनीले भने तपाईँले त्यस्ता कम्पनीहरू विरुद्ध त्यहाँका निकायहरूमा उजुरी गर्न सक्नुहुनेछ। त्यो विषयमा त तपाईँहरूलाई पनि थाहा होला। कन्स्ट्रक्सन साइटतिर काम गर्ने थुप्रै साथीहरूको त त्यहाँ कुन कुन पिपी प्रयोग गर्ने भनेर पनि लेखिएको हुन्छ, कसरी प्रयोग गर्ने भनेर पनि त्यहाँ बोर्डहरू राखिएको हुन्छ। अनि सेफ्टी केही परिहालेको खण्डमा इमर्जेन्सी कन्ट्याक्ट नम्बरहरू पनि त्यो साइटमा चाहिँ बोर्डमा लेखिएको हुन्छ। तसर्थ आफूले काम गर्दै गर्दाखेरि ए एकैछिन त हो नि, के हुन्छ र भन्नेतिर नलागौँ। त्यो एकैछिनले र के हुन्छले नै हाम्रो जिन्दगी चाहिँ बर्बाद र तहस नहस हुन सक्छ। रोजगारीकै सिलसिलामा हुनुहुन्छ भने तपाईँले पुनः श्रम स्वीकृति लिनुभएको छ कि छैन? यदि श्रम स्वीकृतिको म्याद सकिएको छ भने हामीले पुनः श्रम स्वीकृति लिनुपर्ने हुन्छ। पुनः श्रम स्वीकृतिका थुप्रै फाइदाहरू छन्। त्यो विषयमा तपाईँलाई श्रम स्वीकृति गर्दा के फाइदा हुन्छ भन्ने लाग्छ भने पनि तपाईँले श्रमिक सञ्जालका पुराना भिडियोहरू हेर्नुभयो भने हामीले त्यहाँ राखेका छौँ र अहिले नयाँ कुराकानीहरू पनि गरेका छौँ र त्यसका भिडियोहरू पनि हामी बिस्तारै श्रमिक सञ्जालको फेसबुक पेजमा हामीहरू पोस्ट गर्दै जानेछौँ। तपाईँहरूलाई त थाहा छ, श्रमिक सञ्जाल हरेक बुधबार ठिक यसै समयमा आउने गर्छौँ हामीहरू कुराकानी गर्नका लागि भनेर। तर तपाईँका थुप्रै साथीहरूलाई यो विषयमा थाहा नहुन सक्छ। तसर्थ तपाईँले यो हाम्रो फेसबुक लाइभलाई एक एक सेयर गरिदिनु भयो भने तपाईँका साथीहरूको समक्ष पनि यो लाइभ पुग्ने थियो र तपाईँले के सेयर गर्नुभयो भनेर साथीहरूले पनि हेर्न चासो देखाउनुहुन्छ र हेर्दै जाँदाखेरि उनीहरूलाई हाम्रो बारेमा पनि बुझ्न र जान्न थप सहयोग पुग्नेछ। तपाईँहरू पनि श्रमिक सञ्जालको यो अभियानमा जोडिएर हामीसितै सहकार्य गर्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। श्रमिक सञ्जालको सदस्यता बन्नका लागि तपाईँले कुनै पनि शुल्क तिर्नु पर्दैन, यो निःशुल्क हो। यसमा थुप्रै कुराहरू हामीले तपाईँहरूलाई थुप्रै कुराहरू सिकाउँछौँ, बुझाउँछौँ र हामी पनि तपाईँहरूसँग बुझ्छौँ, सिक्नेछौँ। यो त्यसैको निरन्तरता हो। अब भने युएईतिर लागौँ होला। युएईमा के छ सुषमा म्याम अपडेटहरू?
हजुर नमस्कार सर, हामी सुरुमा हरि सरलाई समय दिउँ होला, सरको अलिकति स्वास्थ्यमा समस्या भएकोले गर्दा।
हेलो हेलो, नमस्ते सबैलाई। मसँग केही एक दुईवटा जानकारी छ, म त्यो जानकारीहरू सेयर गर्छु, त्यसपछि तपाईँहरू कुरा गर्दै गर्नु होला, फेरि बाँकी कुराहरू हामी कमेन्टमा पनि लिनेछौँ। विशेष गरी कुवेतको दुई तिनवटा कुराहरू छन्। यो कुवेतमा चाहिँ अहिले नयाँ एप्सहरू, मोबाइल एप्सहरू विभिन्न टेक्नोलोजीलाई कनेक्ट गरेर ल्याइएको छ। जस्तो सैल एप्सबाट चाहिँ सम्पूर्ण आप्रवासीहरूले बायोमेट्रिकदेखि विभिन्न हस्पिटलहरूमा डेटहरू लिनेदेखि सबै कुराहरू हुन्थ्यो भने अहिले त्यहाँको प्रहरीले रेज्ड भन्ने एउटा एप मार्फत विभिन्न ठाउँमा भएका तत्कालीन आवश्यक भएका कुराहरूलाई चाहिँ ट्र्याकिङ गर्ने अथवा सपोर्ट गर्ने भनेर त्यो सुरु गरेको छ। जस्तो कसैको पैसा हरायो ब्याङ्कबाट भने तत्काल प्रहरीलाई खबर गर्यो भने त्यो पैसा रोक्नको लागिदेखि लिएर एयरपोर्टको सुरक्षादेखि लिएर ट्राफिकका कुराहरूलाई पनि जोडिएको भनेर भनेको छ। ट्राफिक एक्सिडेन्टलाई पनि त्यो एप्सले चाहिँ कन्ट्रोल गर्ने भनेर भनिएको छ। त्यसकारण एकदमै अत्याधुनिक कुराहरू जोडिएको छ। त्यसैले साथीहरूले हरेक ठाउँमा चाहिँ ख्याल गर्नुहोला भन्न चाहे। विशेष गरी मलहरूमा स्मोकिङ जोनहरूमा मात्रै स्मोक गर्न हुन अनुरोध गर्दछौँ, किनभने धेरै श्रमिक साथीहरूलाई समातिएको छ अहिले मलहरूमा नन स्मोकिङ जोनमा स्मोकिङ गर्दाखेरि त्यो कुराहरू छ। अर्को चाहिँ यो विभिन्न क्याम्पिङहरू हुन्छ, यो जाडो गर्मीको हरेक बेलामा क्याम्पहरू राख्ने, या नेपाली साथीहरू पनि धेरैजना जानुहुन्छ। अहिले चाहिँ 167वटा टेन्टहरू हटाइएको छ क्याम्पहरू, र विभिन्न जरिवानाहरू दिएको छ, विशेष गरी फोहोरहरू गर्ने यताउति कुराहरूमा। अनि हाम्रा साथीहरू जाँदाखेरि पनि ती कुराहरूलाई चाहिँ ख्याल गर्नु होला, किनभने यस्तै कुराहरूले चाहिँ यो पाइलअप हुँदै जान्छ आफ्ना केसहरू। अनि अर्को चाहिँ जस्तो जिलिपमा 67वटा बिल्डिङहरू भत्काइएको छ। जिलिप भनेको चाहिँ धेरै आप्रवासीहरू बस्ने ठाउँ हो र त्यहाँ धेरै नेपालीहरू पनि हुनुहुन्छ, त्यो एभिन्युजकै छेउछाउ पर्छ। त्यसकारण यो 67वटा बिल्डिङ, ठुल्ठुला बिल्डिङहरू, आप्रवासीहरू बस्ने बिल्डिङहरू भत्काउँदाखेरि चाहिँ सिभिल आइडीको एड्रेसहरूमा चाहिँ एकदमै ठुलो समस्या हुन सक्ने भनेर सबैलाई सूचित गरिएको छ। यदि तपाईँ त्यो एरियामा हुनुहुन्थ्यो अथवा तपाईँको कम्पनीले त्यो एरिया प्रयोग गरेर घर नम्बरहरू हालेको थियो भने तपाईँहरूले चाँडै अद्यावधिक गरेर आफ्नो चेक गर्नुहोला आफ्नो सिभिल आइडीको एड्रेस। यदि एड्रेस चाहिँ डिलिट भएको अवस्थामा भने तपाईँलाई 101 केडी जरिवाना लाग्न सक्छ र तपाईँले आफू बसेको ठाउँको एड्रेस हाल्नको लागि चाहिँ नयाँ सिभिल आइडी बनाउनु पर्ने हुन्छ र जुन अपडेटको लागि चाहिँ तपाईँलाई यो फ्ल्याट होल्डरको एउटा प्रमाणपत्र र विभिन्न कागजातहरू चाहिन्छ, त्यो चाहिँ टाइपिङ सेन्टरहरूले उपलब्ध गराउँछ, त्यो ख्याल गर्नुहोला। त्यस्तै गरी कुवेतमा अर्को एउटा जानकारी के छ भने त्यहाँ चाहिँ विभिन्न कम्पनीहरूको बिल पेमेन्टको लागि भनेर नक्कली म्यासेजहरू आउने, पैसाहरू एकदमै धेरै दुरुपयोग भएको, जस्तो पानीको, बिजुलीको, नेटको होइन, अनि टेलिफोन लाइनहरूको विभिन्न बिलहरू आयो भनेर म्यासेज आउने र तत्काल पैसा यो ट्रान्सफर गर्न लाउने यस्तो टेक्स्टहरू, नक्कली टेक्स्टबाट बच्न भनेर त्यहाँ सबैजना आप्रवासी र कुवेतीहरूलाई पनि त्यहाँको सरकारले अनुरोध गरेको छ। विशेष गरी यो ठगीको कुराहरूलाई जोडिएको यसमा स्क्याम धेरै भएको छ, त्यसकारण यसबाट बच्न र कुनै पनि सरकारी निकायले अनलाइनबाट पैसा पे गर भनेर म्यासेज गर्दैन भनेर पनि भनिएको छ। तपाईँको एक्सपायर हुँदैछ भनेर आउन सक्छ, तर ब्याङ्कमै गएर अथवा विभिन्न त्यसको प्रविधिहरू हुन्छ अथवा आफ्नै एप्स मार्फत मात्रै गर्नुपर्ने भनेर भनिएको छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। र कतिपय अवस्थामा अनलाइन बिजनेस भनेर एउटा सामान अर्डर गर्ने, अर्को सामान दिने अथवा त्यस्ता कुराहरू पनि भइरहेको भनेर सचेत गराएको छ। धेरै आप्रवासी साथीहरूले अनलाइन अर्डर पनि गर्नुहुन्छ, कतिपय स्क्याममा परिरहेको कुराहरू सुनिरहेका छौँ। अनि अर्को चाहिँ अब नियमित हो यो चाहिँ, त्यहाँ चाहिँ ट्राफिक भाइलेसनका कुराहरू र भिसा नियम उल्लङ्घन गर्ने साथीहरूलाई धेरैलाई पक्राउ गरेको छ यो हप्ता पनि, र तिनीहरू सबैलाई डिपोर्ट गर्ने भनेर भनिएको छ र एकदम ठुलो सङ्ख्यामा चेक जाँच एकदमै धेरै भइरहेको छ, त्यसकारण ख्याल गर्नुहोला भन्न चाहेँ। र अन्तिममा एउटा यो राम्रो पनि भन्न मन लाग्यो मलाई, किनभने ठुलो फोटोहरूसहित त्यहाँ के देखेको छ भने घरेलु कामदारहरू प्रयोग गरेर मानव बेचबिखन गर्ने एउटा ठुलो गिरोहलाई पक्राउ गरिएको छ, जसले चाहिँ जस्तो घरमा काम गर्ने, एउटा घरमा काम गरिरहेको महिला कामदारहरूलाई फकाएर अरू घरमा लैजाने, विभिन्न ठाउँमा बेच्ने अथवा विभिन्न यो बिचलीमा पार्ने यस्तो खालको धेरै भइरहेको र धेरै नेपालीहरू पनि पर्नुभएको छ यसमा। अब काम चलिरहेको हुन्थ्यो ठिकै छ भनेपछि त्योभन्दा बढी तलब दिन्छु भने फकाउने, अर्कोमा लैजाने होइन, त्यहाँबाट अर्को लैजाने, त्यहाँबाट अन्त लैजाने, हुँदा हुँदै उहाँहरू यो अनडकुमेन्टेड अवस्थामा पर्ने र विभिन्न यो स्टेप बाई स्टेप बेच्ने जस्तै भएको हुनाले ठुलो एउटा सञ्जाल चाहिँ समातिएको छ। यो एकदमै राम्रो कुरा हो। त्यसैले हाम्रा श्रमिक साथीहरू घरमा काम गर्नुहुन्छ या कम्पनीमा काम गर्नुहुन्छ भने पनि कसैको आश्वासनमा कुनै पनि देशमा अरूको आश्वासन परेर गर्दै गरेको जागिरहरू नछोड्नु होला, किनभने आफ्नो स्पोन्सर अथवा आफ्नो कम्पनी छोड्नु भनेको तपाईँ बिस्तार त्यहाँको अनडकुमेन्टेड स्ट्याटसमा जानु हो। विशेष गरी साउदी अरबमा पनि यस्तो धेरै केसहरू छ, धेरै साथीहरूलाई कम्पनीमा यो कम्पनीभन्दा यो कम्पनी राम्रो यहाँ जा भनेर होइन, केही समय काम दिएला, त्यसपछि काम सकेपछि सकियो। त्यस कारण यस्ता कुराहरू छन्, यो कुरा ख्याल गर्नु होला। र विशेष गरी घरमा काम गर्ने साथीहरूलाई चाहिँ यो फकाउने बेच्ने यताउति धेरै भइरहेको हामीले धेरै सुनेर पनि रहेका थियौँ र ठुलो एउटा टिम पक्राउ गरेको छ, एकदमै राम्रो छ, तपाईँहरू पनि बच्नु होला भन्न चाहेँ। ओमनको एउटा कुरा छ, ओमनमा चाहिँ भोलि नोभेम्बर 27 तारिक बिहिबार चाहिँ त्यहाँको राष्ट्रिय दिवसको अवसरमा नेपाली दूतावास बन्द हुँदैछ। यदि तपाईँ ओमनमा हुनुहुन्छ र दूतावास जाने योजनामा हुनुहुन्थ्यो भने भोलि नजानु होला, अब आइतबार मात्रै खुल्ने भनेर भनिएको छ। र फाइनली नेपालको पनि भनौँ अथवा सबै एम्बेसीहरूले पनि भनिरहेको छ, जस्तो राहदानी एकदमै धेरै साथीहरूको गुनासो थियो, राहदानी समयमा नवीकरण गर्न नपाएको र नेपालमा पनि एकदमै धेरै लाइनहरू भएको, त्यो टोकन नपाएको यस्ता कुराहरू थियो। तर अब बिस्तारै राहदानी चाहिँ सहज हुँदै गएको र त्यो कोटा सिस्टम पनि बढाइएको भनेर भनिएको छ। यदि तपाईँहरूको पासपोर्ट एक्सपायर्ड हुँदैछ एक वर्षभित्र अथवा एक वर्षभित्र एक वर्षसम्ममा तपाईँको एक्सपायर हुँदैछ भने तपाईँहरूले मजाले नवीकरण गर्न सक्नुहुन्छ भन्न चाहेँ। करिब करिब मसँग अहिले यति नै छ जानकारीहरू। केही कमेन्टहरू आयो भने हामी फेरि कमेन्टमा जोडिन्छौँ है त।
हस्, धेरै धेरै धन्यवाद हरि सर तपाईँलाई विभिन्न देशका अपडेटको लागि। अब भने युएईतिर लाग्दैछौँ। युएईबाट सुषमा म्याम हुनुहुन्छ। सुषमा म्यामसित थुप्रै जानकारीहरू पनि छन्।
हस्, thank you so much Maheshwar sir, Hari sir. नमस्कार, श्रमिक सञ्जालको लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा आशा छ सम्पूर्ण साथीहरू आराम कुशल हुनुहुन्छ होला। आजभोलि मध्यपूर्वको मौसम पनि बदलिँदो हुँदाखेरि रुगा खोकी यो भाइरल ज्वरो एकदमै सङ्क्रमण फैलिरहेको हुँदा आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। रुगा खोकी ज्वरो आएमा पनि आफ्नो स्वास्थ्यलाई विशेष ध्यान दिँदै समयमा नै उपचार गर्नुहोला भन्न चाहन्छु। यति भन्दै युएका केही अपडेटहरू रहेका छन्, म अपडेटतर्फ अघि बढ्न चाहन्छु। युएमा नेसनल डे र ईद अल इतिहादको अवसरमा यही आउने डिसेम्बर 1 र 2 तारिक सार्वजनिक बिदा रहनेछ भनेर चाहिँ जानकारी आएको छ। सोमबार र मङ्गलबार साथै युएमा शनिबार र आइतबार पनि पब्लिक होलिडे रहेको हुँदाखेरि गभर्मेन्ट सेक्टरहरूमा साथै अब कतिपय प्राइभेट सेक्टरहरूमा 4 दिन बिदा रहने भनेर पनि घोषणा भइसकेको छ। यदि यहाँहरू कार्यरत कम्पनीमा पनि यसलाई जानकारीहरू आएको छ भने यहाँहरूको कति दिन बिदा रहेको छ त्यो पनि यहाँहरूले कमेन्टमा गर्न सक्नुहुनेछ। र यस युए नेसनल डेको अवसरमा यहाँहरूले के योजना बनाइरहनु भएको छ, कता घुम्न जाने प्लान गरिरहनु भएको छ? अहिले त युएको साथै मध्यपूर्वको पनि मौसम एकदम रमाइलो छ, बाहिर जानलाई घुमघाम गर्नको लागि चिसो चिसो मौसम भएको हुँदा यसो घुमघामको लागि पनि योजना बनाउन सक्नुहुनेछ। यसै गरी नेसनल डे र ईद अल इतिहादको अवसरमा विभिन्न क्रियाकलापहरू गर्नका लागि चाहिँ रेस्ट्रिक्टेड एक्टिभिटिज भनेर पनि न्युजहरूमा आइरहेको हुँदाखेरि हामी बाहिर कुनै पनि प्रोग्रामहरू हेर्न जाँदैछौँ या त गाडी लिएर नेसनल डेको दिन बाहिर निस्कँदैछौँ भने त्यस्ता कुराहरूलाई चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तै नेसनल डेको अवसरमा विभिन्न यहाँका अब रेसिडेन्टहरूले आफ्ना गाडीहरूमा गाडीको झ्याल कभर गर्ने गरी विभिन्न स्टिकरहरू टाँस्ने, स्प्रेहरू टाँस्ने यस्तो एक्टिभिटिजहरू भइरहेको हुँदा यस्तो नगर्नका लागि पनि अनुरोध गरिएको छ। र यसरी विभिन्न रेस्ट्रिक्टेड एक्टिभिटिजहरू ब्यान गरिएका एक्टिभिटिजहरू गरेको भेटिएमा चाहिँ फाइन पनि लाग्ने भनेर जानकारी आएको छ। यसै गरी ओभरलोडिङ भेहिकल्स भनिएको छ, धेरैजना गाडीमा बस्ने, अब हुट माथि माथि मान्छेहरू बसेर झन्डाहरू फरफराउँदै हिँड्ने यस्ता धेरै हामीले एक्टिभिटिजहरू नेसनल डेमा देख्न सक्छौँ। यस्ता गतिविधिहरू चाहिँ नगर्नका लागि भनेर यहाँनिर जानकारी आएको छ। यसै गरी लाइसेन्स प्लेट छोप्ने गरी विभिन्न स्टिकर तथा स्प्रेहरू नहाल्नका लागि पनि अनुरोध गरिएको छ। त्यसै गरी युएई फ्ल्याग बाहेक अन्य देशका फ्ल्यागहरू, अन्य फ्ल्यागहरू युएई नेसनल डेका दिन नफरफराउन, लिएर नहिँड्नका लागि पनि जानकारी आएको छ। यसै गरी भेहिकलमा स्प्रे पेन्ट युज नगर्न, साथै ठुलो ठुलो एकदमै लाउड म्युजिक नबजाउनको लागि, म्युजिक बजाएमा पनि यस ईद अल इतिहादको अवसरमा विभिन्न म्युजिकहरू सोही अवसरका दिनहरूका सङ्घहरू मात्रै बजाउनको लागि भनेर पनि नोटिस आएको हुँदाखेरि हामीले यहाँनिर आएका नोटिसहरूलाई पालना गरेर अघि बढौँ, किनकि नोटिस नियमअनुसार हामीले पालना गरेनौँ भने विभिन्न फाइनमा पनि दण्ड सजाय भोग्नुपर्ने हुँदाखेरि विशेष ध्यान दिउँ, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिएर अघि बढ्यौँ भने सहज हुनेछ। यसै गरी पहिले पनि मैले यो अपडेट सेयर गरेको थिएँ, अहिले पनि आज खलिज टाइम्समा आएको थियो। धेरै युएका रेसिडेन्टहरूले चाहिँ पब्लिक वाइफाई जताततै अब पब्लिक वाइफाई भएको एरियाहरूमा चाहिँ क्युआर कोड राखिएको हुन्छ र हामी वाइफाई भन्ने बित्तिकै हामीलाई विभिन्न अब इन्टरनेटहरूमा विभिन्न कुराहरू हेर्नका लागि भनेर हामी मोबाइल भयो ल्यापटपहरू चाहिँ कनेक्ट गरिहाल्ने, क्युआर कनेक्ट गरिहाल्ने जस्ता एक्टिभिटिजहरूले गर्दा चाहिँ विभिन्न साइबर क्राइमका केसहरू बढिरहेको, विभिन्न समस्याहरू आएका व्यक्तिका यहाँका रेसिडेन्टहरूका चाहिँ अकाउन्ट ह्याक भइरहेका, वाट्सएपहरूमा समस्या आएका, ह्याक भएका व्यक्तिका चाहिँ विभिन्न यस्ता टेक्निकल समस्याहरू आइरहेको हुनाले चाहिँ शारजा प्रहरीले यसमा क्याम्पेन पनि चलाएर यहाँका रेसिडेन्टहरूलाई यस्ता विषयहरूमा सतर्क रहन, जताततै फ्री वाइफाईहरू चाहिँ कनेक्ट नगरिहाल्न, रिसोर्सहरू चेक नगरिकन वाइफाई कनेक्ट नगर्नका लागि भनेर पनि युए रेसिडेन्टहरूलाई सतर्क रहनका लागि भनेर जानकारी गराएको छ। यसै गरी सेवा प्रवाह सम्बन्धी सूचना भनेर नेपाली राजदूतावास अबुधाबीले एउटा सूचना अस्ति भर्खरै जारी गरेको थियो, जसमा चाहिँ युएमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि यसमा ध्यान केन्द्रित गर्नका लागि भनेर पनि गरिएको छ। अघि हरि सरले पनि भन्नुभयो, नेपाली दूतावासहरूमा केही समय अगाडि चाहिँ पासपोर्ट नवीकरणका लागि अत्याधिक मात्रामा चाप बढेको भनेर पनि समयमा पासपोर्ट नवीकरण नभएर आएका भनेर धेरैजना यहाँका नेपाली वासीहरूले चाहिँ गुनासो राख्नुभएको भन्ने कुराहरू पनि आइरहेको हुँदा अहिले यसलाई सहजीकरण गर्नका लागि भनेर यहाँनिर युएमा पनि महावाणिज्य दूतावास भनेर दुबईमा खुलिसकेको छ। र के जानकारी गराइएको छ दूतावासबाट भन्दाखेरि जो रेसिडेन्टहरू यहाँ श्रमिक साथीहरू हुनुहुन्छ, जो चाहिँ अबुधाबी अलेनका क्षेत्रहरूमा हुनुहुन्छ, उहाँहरूले चाहिँ नेपाली राजदूतावास अबुधाबी गएर आफ्ना पासपोर्ट रिन्युअलका लागि भयो, माग प्रमाणीकरण भए, विभिन्न डकुमेन्टेसनका भए, श्रमका भए, यस्ता चाहिँ उहाँहरूले दूतावासमा गएर गर्न सक्नुहुन्छ भने यता उत्तरी भेगमा रहनुभएका दुबई, अजमान, शारजा, रसलखेमा, फुजेरा इमिरेट्समा रहनुभएका श्रमिक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ दुबई महावाणिज्य दूतावासमा गएर आफ्ना कामहरू गर्नका लागि भनेर पनि यहाँनिर जानकारी गराइएको छ। यसमा चाहिँ मागपत्र प्रमाणीकरण लगायत सम्पूर्ण श्रम सम्बन्धी कार्यहरू भनेर रोजगारदाता कम्पनीहरूको सूचीकरण, मागपत्र प्रमाणीकरण, वैधानिकीकरण, श्रम स्वीकृति, श्रमको राहत तथा उद्धार, यसै गरी हराइएका श्रमिकहरूको खोज तलास, मृत्यु भएका नेपालीको शव व्यवस्थापन तथा प्रत्यावर्तन, बिमा तथा क्षतिपूर्ति सम्बन्धी प्रक्रिया, अन्य श्रम तथा कल्याणकारी सम्बन्धी सम्पूर्ण सेवाहरू र कन्सुलर सेवाहरू प्रदान गरिनेछ पनि भनिएको छ। सोही अनुसार हजुरलाई पाएक पर्ने दुबईमा हुनुहुन्छ, शारजा यहाँनिर फुजेरा, रसलखेमा इमिरेट्समा हुनुहुन्छ भने यहाँनिर महावाणिज्य दूतावासमा उपस्थित हुन सक्नुहुनेछ। त्यसै गरी दक्षिणी भेगमा हुनुहुन्छ अलेन अबुधाबीमा भने नेपाली राजदूतावास अबुधाबीमा गएर आफ्ना कामहरू गर्न सक्नुहुनेछ भनेर पनि यो सूचना प्रवाह गरिएको छ। यहाँहरूले पनि आफ्ना सम्पर्कमा रहनुभएका साथीभाइहरूलाई सूचना प्रवाह गर्नुहोला। अझै पनि कति हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू युएमै बस्दै आउनुभएको छ भने पनि महावाणिज्य दूतावास आइसकेको भन्ने कुरा जानकारी नहुँदाखेरि यहाँबाट डाइरेक्ट उहाँहरू अबुधाबी पनि धाएर जानुभएको हामीले सुनिरहेको हुँदा खर्चिलो छ, समय धेरै लाग्छ यहाँबाट अबुधाबी पुग्न भने दुबई अलिकति नजिक रहेको हुँदा हामी आफैलाई पनि अलिकति सहजीकरण हुनेछ। हजुरहरूले महावाणिज्य दूतावासको पेजलाई पनि फलो गर्नुहोला, त्यहाँनिर विभिन्न सूचनाहरू पनि प्रवाह भइरहेको हुन्छ। यसै गरी आज मैले विभिन्न यहाँनिर नेपाली सोसाइटीका अपडेटहरू हेरिरहँदाखेरि चाहिँ युएमा ब्यान्ड भएको, विशेष गरेर अब नेपालीहरूको लागि यो जेनजेको आन्दोलनपछि अलिकति भिसा सम्बन्धी स्ट्रिक्ट गरिएको थियो। त्यो भिसा चाहिँ सबै प्रकारका भिसाहरू अहिले खुल्ला गरिएको र जति पनि भिसाको लागि एप्लाई गरिरहनु भएको छ उहाँहरूको चाहिँ अप्रुभल आइरहेको भनेर यहाँका विभिन्न ट्राभल एजेन्सी, डकुमेन्ट सेन्टरहरूले जानकारी गराएको चाहिँ मैले सोसियल मिडियाहरूमा देखिराखेको थिएँ। यहाँहरूले पनि भिसाको लागि समस्या भोगिरहनु भएको थियो भने राम्ररी बुझेर कुनै पनि व्यक्ति एजेन्टहरूको थ्रुबाट नगइकन डाइरेक्ट डकुमेन्ट सेन्टर ट्राभलहरूबाट भिसा प्रोसेसको लागि अघि बढ्न सक्नुहुनेछ। किनकि सोही अवधिमा विभिन्न स्क्याम, फ्रड, ठगीका केसहरू पनि धेरै घटेका हुनाले यहाँहरू सावधान भएर अप टु डेट रहनुहोला र अथोरिटी भएका विभिन्न आधिकारिक समाचार रिसोर्सहरू सदैव हेरेर चाहिँ अघि बढ्नुहोला भनेर पनि जानकारी गराउन चाहन्छु। यति नै अपडेटहरू रहेका छन् महेश्वर सर, हजुरको केही अपडेटहरू छ भने राखौँ, त्यसपछि हामी कमेन्टतर्फ अघि बढौँ होला। हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद सुषमा म्याम युएईको अपडेटका लागि। पक्कै पनि हामीहरू जुन देशमा छौँ त्यो देशको भाषा, धर्म, रहनसहन, संस्कृति आदि सम्पूर्णको पालना गर्नुपर्ने हाम्रो दायित्व हो। त्यो देशको कानुन हामीले मान्नुपर्छ, त्यो देशको धर्म, संस्कृति सबै कुराहरूको चाहिँ हामीले सम्मान गर्नुपर्छ र मान्नु पनि पर्छ। त्यही अनुरूप हामीहरू अगाडि बढ्नुपर्छ। वैदेशिक रोजगारीमा जाँदै गर्दाखेरि आफू के कामका लागि गएको हो र आफ्नो उद्देश्य के हो भन्ने कुरा चाहिँ हामीले कहिल्यै पनि भुल्नु हुँदैन। कतिपय साथीहरूलाई त विभिन्न प्रलोभन पारेर, विभिन्न प्रलोभनमा परेर कम्पनी छोडेर बाहिर काम गर्ने थुप्रै साथीहरू पनि हुनुहुन्छ। त्यस्ता साथीहरूलाई भोलि केही परिहालेको खण्डमा कसैले पनि साथ र सहयोग गर्दैनन्। बिरामी परियो भने उपचार पाउन पनि कठिन अवस्था छ। त्यो भएको हुनाले आफ्नो कम्पनी छोडेर सकभर बाहिर नजाउँ। कम्पनीमा केही समस्या छ भने र त्यो तपाईँको समस्याको समाधानका बारेमा कम्पनीले कुनै किसिमको प्रतिक्रिया जनाएको छैन भने तपाईँले दूतावासको सहारा लिन सक्नुहुनेछ भने तपाईँ जुन देशमा कार्यरत हुनुहुन्छ त्यो देशको मा हामी श्रमिकहरूलाई साथ सपोर्ट गर्ने सरकारी निकायहरू पनि छन्। ती निकायहरूमा गएर आफ्ना कुराहरू राखौँ र आफ्ना कुराहरू राखेर कानुनी रूपले अगाडि बढौँ। त्यसरी अगाडि बढियो भने त्यहाँको सरकार, त्यहाँको श्रम कानुन, श्रम ऐन सम्पूर्ण कुराले हामीलाई साथ र सपोर्ट गर्छ। ती कानुनहरूमा श्रमिकका अधिकारका बारेमा पनि लेखिएका छन्, श्रमिकका सेवा सुविधाहरूका बारेमा पनि लेखिएका छन्। यदि ती कुराहरू पाइएन भने चाहिँ हामी कानुनी बाटो अपनाउनुपर्छ। बन्द हडताल अनि काम नगर्ने, कम्पनी छोडेर हिँड्ने, कम्पनीलाई बिना जानकारी चाहिँ काममा नजाने लगायतका कुनै पनि गतिविधिहरू नगरौँ। यदि हामी बिरामी परेका छौँ भने म बिरामी छु भनेर हस्पिटल जाउँ, चेक गरौँ, सिक लिभ मागेर लिएर आउँ र कम्पनीमा त्यो बिरामी बिदा पेस गर्नु होला। यदि तपाईँलाई भाषागत समस्या छ भने वैदेशिक रोजगार बोर्डको सचिवालयले वैदेशिक रोजगारीमा रहनुभएका श्रमिकहरूलाई टेलिमेडिसिन सेवा पनि उपलब्ध गराउँछ। तपाईँलाई भाषागत समस्याका कारण आफूलाई लागेका रोग, आफूलाई परेका समस्याहरूको बारेमा तपाईँले प्रष्ट रूपमा बताउन सक्नुभएको छैन, भाषागत समस्याले हो भने तपाईँले टेलिमेडिसिनमा फोन गरेर, टेलिमेडिसिनको फोन नम्बरमा फोन गरेर आफ्ना समस्याहरू बताउन सक्नुहुनेछ। नेपालमा तपाईँले बिहान 10 बजेदेखि 5 बजेसम्मको समयमा फोन गर्नुभयो भने डाक्टरहरू, विशेषज्ञहरूले चाहिँ तपाईँका कुराहरू सुनेर तपाईँलाई के भएको हो र तपाईँलाई कुन किसिमको औषधि चलाउनु पर्ने हो भनेर प्रेसक्राइब पनि गर्नुहुन्छ। यदि तपाईँलाई मानसिक स्वास्थ्यको समस्या छ होइन, यो एकदम जटिल विषय हो, मलाई मानसिक समस्या छ भनेर हामी कसैले पनि भन्दैनौँ, तर म तनावमा छु, म धेरै दिनदेखि एकदम तनावमा छु भन्छौँ, तर मलाई मानसिक स्वास्थ्यको समस्या छ, मलाई थेरापीको जरुरत छ, मलाई चाहिँ काउन्सिलिङको जरुरी छ भनेर चाहिँ हामी कसैले पनि भन्ने गर्दैनौँ। किनभने मलाई चाहिँ मानसिक समस्या देखा पर्न लाग्यो भनेर भन्यो भने साथीभाइ, इष्टमित्र, आफन्तले होच्याउँछन्, हेला गर्छन् भन्ने किसिमको सोचाइ छ, तर त्यो बिल्कुलै होइन। यदि तपाईँलाई त्यस्तो किसिमको मानसिक कुनै समस्या छ भने तपाईँले श्रमिक सञ्जाललाई सम्झिन सक्नुहुनेछ। हामीहरू तपाईँलाई विशेषज्ञको साथ र सहयोगका लागि अनुरोध गर्न सक्छौँ। वैदेशिक रोजगार बोर्डको सचिवालयले पनि मनोसामाजिक परामर्शदाताहरू राख्नुभएको छ। त्यहाँ फोन गरेर पनि तपाईँहरूले यो मनोसामाजिक, यो मानसिक स्वास्थ्यको बारेमा धेरै कुराहरू बुझ्न पाउन सक्नुहुनेछ। यदि तपाईँलाई त्यसको जरुरत छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ। तपाईँका विवरणहरू श्रमिक सञ्जालले गोप्य रूपमा राख्नेछ र बाहिर कतै पनि यो सार्वजनिक हुने गर्ने छैन। अब लागौँ एउटा वैदेशिक रोजगार बचत पत्रको बारेमा। तपाईँलाई थाहा छ, नेपाल सरकारको सार्वजनिक ऋण व्यवस्थापन समितिले वैदेशिक रोजगारीमा रहनुभएका श्रमिकहरूका लागि भनेर चाहिँ वैदेशिक रोजगार बचत पत्र 2087 लिएर आएको छ। यो चाहिँ 2082 साल कार्तिक 25 गतेदेखि सुरु भएको हो भने 2082 साल मङ्सिर 25 गते अपराह्न 4 बजेसम्म यो बचत पत्र खुल्ला छ। तपाईँहरूले वार्षिक 7.5% ब्याज पाउने शर्तमा तपाईँले 10,000 र बढीमा कुल यो 50 करोडको निक्लिँदैछ, यो निक्लिएको छ यो बचत पत्र। तपाईँले पनि केही म यो यसमा केही बचत पत्र चाहिँ खरिद गर्न चाहन्छु भन्ने लाग्छ भने तपाईँले चाहिँ यो DOMS र इन्भेस्टर पोर्टलबाट दोस्रो बजार गर्न सक्नुहुन्छ, यो किन्न सक्नुहुनेछ। तपाईँले घटीमा रु 10,000 र बढीमा चाहिँ कुल निष्कासित रकमको सीमामा नबढाई रु 10,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा तपाईँले खरिद गर्न सक्नुहुनेछ। यसको चाहिँ ब्याज 6-6 महिनामा भुक्तानी हुनेछ। यो बचत पत्र मुलुक बाहिर रोजगारीमा संलग्न वा मुलुक बाहिरको रोजगारीबाट फर्केको 6 महिना नपुगेको नेपाली नागरिक वा गैर आवासीय नेपालीले आफू आफ्नो परिवारका सदस्य जस्तै आमा, बुबा, श्रीमान, श्रीमती, छोराछोरीको नाममा खरिद गर्न सकिनेछ। यो बचत पत्र तपाईँले धितो राखेर बैङ्क तथा वित्तीय संस्थाबाट कर्जा पनि लिन सक्नुहुनेछ। 6-6 महिनामा यसको ब्याज भुक्तानी हुनेछ। यो ब्याज बैङ्क खातामा जम्मा हुनेछ भने तपाईँले वार्षिक 7.5% दरले चाहिँ ब्याज पाउनुहुनेछ। अहिले वाणिज्य बैङ्कहरूले ब्याज घटाएर 2.75 अथवा त्योभन्दा तल कसैले 3% सम्म दिएका छन् भने फिक्स्ड डिपोजिटमा पनि ब्याज एकदमै कम पाइराखेको बेलामा यो चाहिँ अहिले राम्रै ब्याज दिएको जस्तो लाग्छ। यदि तपाईँले पनि किन्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ यो बचत पत्र खरिद गर्नको लागि चाहिँ pdmo.gov.np को इन्भेस्टर पोर्टलमा गएर अनलाइन प्रक्रियाबाट तपाईँले किन्न सक्नुहुनेछ र यो किनबेच गर्न पनि सकिन्छ। यो यदि तपाईँ यसमा इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी कहाँ के गर्नुपर्ने हो भन्ने कुराहरू तपाईँलाई इनबक्स मार्फत जानकारी गराइदिनेछौँ र तपाईँले आफैले बसी बसी यो बचत पत्र किन्न सक्नुहुनेछ। यो बचत पत्र भनेको बचत नै हो। तपाईँलाई भोलि ऋण चाहियो भने पनि यही धितो राखेर तपाईँले ऋण लिन सक्नुभयो, होइन भने चाहिँ तपाईँले यसलाई राख्न सक्नुहुन्छ। त यो चाहिँ बेच्छु म अब 5 वर्षपछि बेच्छु भन्ने भयो भने चाहिँ तपाईँले 2087 सालमा यो बेच्न सक्नुहुनेछ। यसअघि पनि बेला बेलामा सरकारले यस्ता बचत पत्रहरू निष्कासन गरिराखेको थियो। केही साथीहरूले भरि पनि राख्नु भएको छ। थोरै रकम अहिले तपाईँसित कमाइ हुँदाखेरि तपाईँले 50,000 1 लाख रुपियाँ लगानी गर्नुभयो भने 5 वर्षपछि ब्याजसहित त्यो पैसा आउँदाखेरि ओहो मैले बेलैमा 1 लाख रुपियाँ हालिदिएको थिएँ र यो काम चाहिँ मैले अहिले गर्न पाएँ भनेर त्यो पैसाले केही काम हुनसक्छ। नत्र अब अहिले छैन भन्यो भने अर्को वर्ष पनि हुँदैन, अनि त्यो नहुँदा नहुँदै पनि त्यतिकै पनि चल्छ। तर जम्मा गरियो भने चाहिँ भोलि केही काम गर्नको लागि यसले निकै सहज पुर्याउँछ। अर्को चाहिँ नेपालमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले पनि मतदानमा भाग लिन पाउनुपर्छ भन्ने विषयमा व्यापक छलफल र चर्चा परिचर्चा चलिरहेको छ। निर्वाचन आयोगले अनलाइन मार्फत मतदाता नामावलीमा नाम सङ्कलन के अरे नामावली दर्ता गर्न सक्ने व्यवस्था पनि मिलाएको थियो। पछिल्लो समय त झन् यो राष्ट्रिय परिचय पत्र भएका व्यक्तिहरूले मतदाता नामावलीमा सहजै नाम दर्ता गर्न सक्ने व्यवस्था भनेर लिएर आएको थियो। तपाईँ वैदेशिक रोजगारीमा रहनुभएका कति साथीहरूले चाहिँ यो मतदाता नामावली बनाउनु भयो अनलाइन मार्फतै? यदि विदेशबाटै नेपालमा हुने मतदानमा भाग लिन पाउने व्यवस्था भयो भने तपाईँहरूले भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न? श्रमिक सञ्जालले एक वर्ष अगाडि एउटा सर्वेक्षण गरेको थियो। त्यो सर्वेक्षणमा चाहिँ धेरैजना साथीहरूले वैदेशिक रोजगारीमा रहनुभएका थुप्रै साथीहरूले चाहिँ विदेशबाटै भोट हाल्न पाउने व्यवस्था लागू भयो, भोट आफूहरू पनि भोट हाल्न आतुर रहेको भनेर प्रतिक्रिया दिनुभएको थियो। र विदेशमा रहनुभएका नेपाली श्रमिकहरूलाई पनि मतदानमा सहभागी गराउनका लागि राज्यका सम्पूर्ण निकायहरू लागि परुन् र विदेशमा रहेका नेपालीहरूले आफ्नो मताधिकारबाट वञ्चित हुनु नपरोस्। यो जेनजी आन्दोलनपछि बनेको सरकारले यो विदेशबाटै मतदानमा सहभागी गराउने व्यवस्था लिएर आइदियो भने यो हामी वैदेशिक रोजगारीमा रहेका थुप्रै साथीहरूलाई यसले धेरै फाइदा पुग्ने थियो। दीर्घकालीन रूपमा पनि यसले थुप्रै फाइदा पुग्ने थियो भन्ने हामीले अपेक्षा लिएका थियौँ, किनभने हाम्रा प्रतिनिधिहरू हामीले विवेक प्रयोग गरेर छानेर पठाउने थियौँ र विदेशमा रहने श्रमिकहरूको अवस्थाका बारेमा पनि तिनीहरूले भोलिका दिनहरूमा निर्वाचन भएर गइसकेपछि संसदमा पनि आफ्ना कुराहरू राख्ने थिए होलान् र नीति निर्माणको तहमा पनि हाम्रा समस्या भोगाईका बारेमा जानकार रहेर हामीलाई राहत दिने उद्देश्यले चाहिँ केही ठोस कदमहरू पनि चाल्नका लागि उनीहरूलाई अग्रसरता मिल्थ्यो होला भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यो भएको हुनाले विदेशबाटै पनि मतदानमा सहभागी हुने अवसर चाहिँ यस पालिदेखि नै हुनुपर्छ। यो हाम्रो र श्रमिक सञ्जालको चाहिँ जोरदार माग पनि रहेको छ। तपाईँहरू यदि यस्तो व्यवस्था भयो भने तपाईँहरूले पनि स्वस्फूर्त रूपमा आफूलाई मन परेका उम्मेदवारहरूलाई चाहिँ विवेक प्रयोग गरेर मतदानमा सहभागी हुनुहुन्छ होला भन्ने हामीले अपेक्षा लिएका छौँ।
तपाईँहरूको के छ अपेक्षा यो विषयमा आफ्ना धारणाहरू पनि तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अब भने हामीहरू चाहिँ कमेन्ट बक्सतिर लाग्नेछौँ। हामीलाई थुप्रै साथीहरूले सम्झिराख्नु भएको छ।
तीर्थ मिश्र दाई हुनुहुन्छ सिसेलबाट, अफ्रिकामा हुनुहुन्छ। Thank you so much दाई, नमस्ते। दिपेन्द्र लौडारीजीले नमस्कार, म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much दिपेन्द्रजी, आराम हुनुहुन्छ होला, फर्किसक्नुभयो हजुर भ्याकेसनबाट।
नमस्ते सर।
रूपेश भट्टराईजीले नमस्ते भन्नुभएको छ। नमस्ते रूपेशजी, धेरै पछि हजुरलाई लाइभमा देखियो, के छ साउदीतिरको हालखबर? शङ्कर प्रसाद सरले नमस्कार सर म्यामहरू लगायत सम्पूर्ण श्रमिक सञ्जालको लाइभ हेरेर बस्नुभएको साथीहरूलाई भन्नुभएको छ। हजुर नमस्ते सर, आराम हुनुहुन्छ होला। सुमन पाण्डेजीले नमस्कार, म मलेसियादेखि हेर्दैछु भन्नुभएको छ। Thank you so much Sumanji. Sanjay कामतजीले दुबईबाट भन्नुभएको छ। Thank you so much. सञ्जयजीले greeting everyone नमस्ते भन्नुभएको छ। नमस्ते। रुद्रमणिजीले नमस्ते तिनजनामा भन्नुभएको छ। हजुर नमस्ते। 3 वर्ष भयो सर नेपालमा लाइसेन्स रिन्युअल गर्न दिएको, अहिलेसम्म 3 वर्ष भयो सर नेपालमा लाइसेन्स रिन्युअल गर्न दिएको, अहिलेसम्म केही जानकारी पाउन सकिनँ भन्नुभएको छ।
अब बनेर पनि आइसक्यो पनि होला कि त्यो अनलाइन मार्फत ट्र्याकिङ गर्ने व्यवस्था पनि थियो। अहिले यातायात व्यवस्था विभागका केही सर्भरहरू डाउन भएको, जेनजी आन्दोलनपछि सर्भर पनि डाउन भएको र तयारी अवस्थामा रहेका थुप्रै लाइसेन्सहरू पनि जलेको भन्ने कुराहरू आइरहेका छन्। एकचोटि अनलाइन मार्फत चेक गर्नुहोला। साथै नागरिक एपमा पनि चेक गर्न सक्ने व्यवस्था छ क्यारे, त्यतातिर पनि एकचोटि यसो नजर लगाउनुहोस् न।
हजुर रुद्रमणि चाहिँ मेरो एक्सपिरियन्स सेयर गरेँ अलिकति यो लाइसेन्सको लागि चाहिँ। मैले पनि 3 वर्ष अगाडि नेपालमा गएर स्कुटरको लाइसेन्स रिन्यू गरेको थिएँ। अनि मलाई चाहिँ त्यहाँबाट के भन्नुभएको थियो भन्दाखेरि यदि हजुर वैदेशिक रोजगारीको लागि जाने हो भने चाहिँ हजुरले टिकट लिएर आएर एउटा निवेदन यातायात कार्यालयमा दिनुभयो भने हजुरको डिजिटल कार्ड नै आउनेछ भन्नुभएको थियो कि। अनि मैले त्यसै पनि गरेँ होइन, फ्लाइटको मेरो टिकटहरू सबै थियो, टिकट र एउटा यातायातमा गएर चाहिँ निवेदन गर्ने बित्तिकै मेरो 3 दिनमा चाहिँ डिजिटल कार्ड नै आएको थियो लाइसेन्सको। हामीले चाहिँ वैदेशिक रोजगारीमा जानेका लागि चाहिँ नेपालबाट अलिकति सहुलियत पनि गरेको हुँदा हजुरले केही प्रोसेसहरू बुझ्न सक्नुहुनेछ। अहिले त अब देशको अलिकति परिस्थितिले गर्दा केही अब डकुमेन्टेसनहरूमा ढिलाइ पनि भएको हुनसक्छ, अगाडिकै साथीहरूको रोकिएको छ भने चाहिँ एकपल्ट बुझ्न सक्नुहुनेछ। सुमन पाण्डेजीले मलेसियाबाट भन्नुभएको छ। रुद्रजीले अब भिजिट भिसामा इम्प्लोइमेन्ट भिसाको लागि पुलिस रिपोर्ट अनिवार्य चाहिने हो, जानकारी पाउन भन्नुभएको छ। हजुर आज आएको अपडेट अनुसार मैले पनि सोसल मिडियाहरूमा हाम्रो नेपाली डकुमेन्ट सेन्टरहरूबाट त्यस्तै नै अपडेटहरू देखिराखेको थिएँ। राज गजुरेलजीले नमस्कार सबैलाई, समय नमिलेर म तपाईँहरूको लाइभमा आउन सकिनँ, हाल साउदी अरबमा छु, सबैलाई धेरै धेरै मिठो सम्झना छ भन्नुभएको छ। Thank you so much. हजुरले लाइभ नै हेर्न नपाउनु भए तापनि हाम्रो श्रमिक सञ्जालको लाइभ चाहिँ रेकर्डेड हुने हुँदाखेरि हजुरले पछि समय मिलेको बेलामा पनि हेर्न सक्नुहुनेछ। मदन बस्यानजीले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्ते मदनजी, आराम हुनुहुन्छ होला। बानिया तुलसीजीले नमस्ते भन्नुभएको छ। हजुर नमस्ते। नन्दराम आयरजीले नमस्ते सर म्याडम, म अहिले महेन्द्रनगरबाट भन्नुभएको छ। भ्याकेसनमा हुनुहुन्छ जस्तो छ सर, यसो परिवारसँग रमाइलोसँग बस्नुहोला। धनुजीले नमस्कार सर म्याम दुवैजनामा भन्नुभएको छ। हजुर नमस्ते। शाक्य इबाजीले नमस्ते भन्नुभएको छ। हजुर नमस्ते। सूर्य काफ्लेजीले नमस्ते अल अफ you भन्नुभएको छ। नमस्ते। रूपेश भट्टराईजीले आराम कुशल छ सर म्याम, यता काम विशेषले गर्दा यस्तै भयो, लामो समय भयो कुराकानी नभएको, stay healthy, take care all of you भन्नुभएको छ। हस्, thank you so much. हजुर पनि टेक केयर गर्नुहोला हो नि, आफ्नो कार्यव्यस्तताले गर्दा सधैँ समय मिल्दैन, यस्तै हो हामी श्रमिक साथीहरूको कथा व्यथा।
हामी रोजगारीका लागि गएका हौँ, पहिलो प्रायोरिटी भनेको त काम नै हो र कामपछि बचेको समय भनेको साथीभाइ, आफन्त, इष्टमित्र, सामाजिक कार्यहरूमा नै लगाउने हो। तपाईँहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ, श्रमको म्याद सकिएको भए श्रम गर्नुहोला। सामाजिक सुरक्षा कोषमा नियमित योगदान गर्दै हुनुहुन्छ कि छैन त्यो कुराहरू पनि जानकारीमा राखिराख्नुहोला। यदि गर्नुभएको छैन भने नियमित गर्नुहोला, ताकि पछि भोलि केही अप्ठ्यारो परेको खण्डमा त्यताबाट पनि हामीले आवश्यक राहत सहयोग पाउने थियौँ।
अर्को तपाईँले त तपाईँको श्रमको म्याद पनि अप टु डेट होला, सबै थोक होला, तर तपाईँका साथीहरूको म्याद, श्रमको म्याद चाहिँ अप टु डेट छैन भने त्यस्ता साथीहरूलाई पनि पुनः श्रम स्वीकृतिको किन गर्नुपर्छ, यसका फाइदाहरू के के हुन् भन्ने कुराहरू बुझाएर ती साथीहरूलाई पनि श्रम नवीकरण गर्नका लागि अनुरोध गर्नुहोला। यसले हामीलाई थुप्रै फाइदाहरू दिन्छ। केही भएन भने त ठिकै छ, भइहालेको खण्डमा पनि हामीलाई हाम्रा परिवारलाई चाहिँ वैदेशिक रोजगार बोर्ड अनि त्यसपछि बिमा लगायतका अनि सामाजिक सुरक्षा कोषहरूबाट हामीले आर्थिक सहायताहरू पाउन सक्ने थियौँ। यति भन्दै श्रमिक सञ्जालमा एकजना साथीले एउटा कमेन्ट गर्नुभएको छ, जया पौडेलजीले बचत पत्र कहाँबाट र कसरी किन्ने बताइदिनु न भनेर भन्नुभएको छ। उहाँलाई थोरै कुराहरू बताइदिइहालौँ। तपाईँले यो investor.doms.gov.np मा गएर चाहिँ यो खाता खोल्न सक्नुहुनेछ। तपाईँले त्यहाँ गएर doms.gov.np मा गएर हेर्नुभयो भने त्यहाँ इन्भेस्टरको पोर्टल देख्नुहुनेछ र त्यहाँबाट चाहिँ सम्पूर्ण कुराहरू तपाईँले गर्न सक्नुहुनेछ। यो स्टकको रूपमै जारी भएको हो र यो बचत पत्र निष्कासित हुने मितिमा बजार निर्माताबाट आवेदकको खातामा रोका रहेको रकम चाहिँ एकमुष्ट नेपाल सरकारको वित्तीय आम्दानी खातामा जम्मा गरिने हुन्छ। त्यो भएर तपाईँले 50,000, 1 लाख, 10,000 कति सक्नुहुन्छ, 10,000 भन्दा माथि किन्नुपर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँले चाहिँ यता अनलाइन मार्फत भर्न सक्नुहुनेछ। वैदेशिक रोजगार बचत पत्र खरिद भनेर गुगलमा टाइप गर्नुभयो भने तपाईँले त्यहाँबाट थुप्रै कुराहरू त्यहाँबाट चाहिँ के कसरी गर्ने रहेछ भनेर कुराहरू सिक्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ है। यति भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको श्रृङ्खलाबाट हामीहरू बिदा हुन चाहन्छौँ। आगामी हप्ता यसै समयमा हामीहरू पुनः उपस्थित हुनेछौँ। वैदेशिक रोजगारीका क्रममा रहँदै गर्दा तपाईँसँग केही त्यस्ता जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई इनबक्समा लेखी पठाउन सक्नुहुनेछ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्दै बस्नुहोला। हस्, नमस्ते, शुभरात्रि।
हस् त, नमस्ते।